Hi everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म दिवाकर ट्रिपिन किन official music video produced by Zen Studio. So yeah, राम्रै हुन्छ भाइको। म अलरेडी मलाई त्यति विश्वास छ भाइले राम्रै नै हान्छ भनेर होइन। Let's watch it. चिसोले गाह्रो बनाइरहेको छ, के हो यस्तो? अच्छा, रेकर्डै गर्नु बिर्सिरहेको रहेछ। So sorry guys, let's watch it है त।
किन थाम्यो मेरो हात आफ्नै तालमा हिँड्थ्यो भने मैले दिन सक्थेँ ज्यानै साँचो माया दिन्थ्यो भने तिमीले छोड्ने थिएनौ साथ यदि मलाई चिन्थ्यौ भने म थिएँ निकै गरिब तिमी साउको रिन्थ्यौ भने किन थाम्यो मेरो हात आफ्नै तालमा हिँड्थ्यो।
यस्तो कुराले चाहिँ बुझेपछि यस्तो कुराहरूले फरक पर्दो रहेछ जस्तो लाग्यो क्या। एकदम डिप छ होइन यो कुरा। अब हुन्छ नि, कतिले मायामा यसले यो कुराले फरक पार्दैन, त्यो कुराले फरक पार्दैन, जातपातदेखि लिएर पैसाको कुरादेखि लिएर सबै कुराहरू हुन्छ नि त। अनि तर अब बुझ्दै गएपछि चाहिँ धेरै कुराहरूले चाहिँ फरक पार्ने रहेछ क्या। जे कुरा पनि त्यस्तै हो, नबुझेर गरुन्जेलसम्म बाल हुँदैन, मतलब हुँदैन होइन। जब आफूले बुझ्दै गएर गरेपछि त्यसले धेरै नै फरक पार्छ हरेक कुरामा क्या, हरेक कुरामा। अनि सायद यो पनि त्यस्तै नै होला, यो माया भन्ने चिज पनि त्यस्तै नै होला जस्तो लाग्छ है मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ, प्लिज do comment.
हिँड्थ्यो भने मैले दिन सक्थेँ ज्यानै साँचो माया दिन्थ्यो भने तिमीले छोड्ने थिएनौ साथ यदि मलाई चिन्थ्यौ भने म थिएँ निकै गरिब तिमी साउको रिन्थ्यौ भने। नगर प्रश्नमाथि प्रश्न आत्मा बनिसक्यो भस्म तिम्रो झुटको भुमरीमा मलाई मनै छैन फस्न जरुरी छैन ट्रस्ट नभए हामीसँगै बस्न तिमीले रङ फेरेको ठाउँमा अझै भइरहेको छु पजमा भर गर्नु मैले कसमा ए पापी।
राइट, तिमीले रङ फेरेको ठाउँमा अझै भइरहेको छु म पजमा अरे। ओके, भइरहेको छु म पजमा भइरहेको छु पजमा। ओके, भिजुअल पनि जेन स्टुडियो नै हो यो। यो एमिजेन भाइले मेरो भिडियो खिचिदिनु पर्यो क्या, अब मेरो डान्स भिडियो खिचिदिनु पर्यो। कस्तो राम्रो क्वालिटी क्या, कस्तो राम्रो खिचेको रहेछ। त्यही भएर हेर है भिडियो कसले खिचेको रहेछ, जेनले नै हो कि के हो भनेर। So good.
दैव छस् कहाँ यो लाचार मनको सतहमा ऊ सकेन अट्न मलाई स्वीकार गरी सोची उसले बहुमूल्य रत्न पछि लाथानी लडाइँ सवार हुँदा एउटै रथमा मन थियो नदी जस्तै सदाबहार तिमीसँगै बग्न तर थियो तिमी उता आफ्नै दुनियाँमा मग्न लाखौँ कोसिस बावजुद तिमीले शङ्का गरेपछि तिम्रो शङ्का सही बनाउन आफै भइदिए गलतमा मायाको गोरेटोमा हिँड्दा हिँड्दै थाके मेरा पाउहरू विलिन।
What does that mean? Like, तिमीले शङ्का गरिरहेको थियो, तिम्रो शङ्का नै सही गरिदिनलाई भए म गलत, त्यो त अलि मिलेन है क्या हो कि मैले बुझ्दिनँ। तर है शङ्काले लङ्का जलाउँछ भन्छ, तर त्यो शङ्का भन्ने चिज पनि यतिकै आउने चिज होइन जस्तो लाग्छ क्या। कुनै मान्छेले तपाईँलाई ट्रस्ट गरिरहेको छ अन्टिल अनलेस तपाईँको केही कुराहरू चाहिँ उसले नोटिस गर्दैन हुँदैन नि। अब चिट गरिरहेछ या अरूसँग बोलिरहेछ कि, अब जब एकचोटि त्यो देख्छ नि उसले सबै कुरा, अनि त्यसपछि चाहिँ फेरि ट्रस्ट गर्न अलिक गाह्रो पर्ने रहेछ। अनि जति विश्वास दिलाउन खोजे पनि त्यो कुराले चाहिँ अलिकति हिट हान्छ, ट्रिगर गर्ने गर्दो रहेछ क्या। त्यही भएर नि त्यो शङ्का धेरै हुने रिलेसनसिपमा होइन, त्यस्तो भइरहेको छ, भइरह होला, भोगिरह होला सबैले, त्यस्तै त छ जेनेरेसन सराउन्डिङ।
आफ्नै दुनियाँमा मग्न लाखौँ कोसिस बावजुद तिमीले शङ्का गरेपछि तिम्रो शङ्का सही बनाउन आफै भइदिए गलतमा मायाको गोरेटोमा हिँड्दा हिँड्दै थाके मेरा पाउहरू विलिन हुन मन छ तर जान छैन ठाउँहरू ओठमा आँसु छल्किँदैमा कोही खुसी हुन्न मित्र बुझ निकै गहिरा हुन्छन् अक्सर नदेखिने घाउहरू बारम्बार नसताऊ तिमी जाने भए जाऊ बरु तिम्रो उपस्थितिसँगै आउँछन् मेरा दशा राउहरू मेरा भावनाका छालसँगै पौडिन म कहिले आज डुबिरहेको छु सोचमा जस्तै प्वाल परेका नाउहरू त म तिमीले चाहिने माया पाएनौ कि त मायाको मिठो आवाज लिन चाहेनौ। सँगै हुँदासम्म साथ दिन्छु भन्थ्यौ जिन्दगीभर, आज भन्छौ अरे तिमीले झुटो कसम खाएनौ। कि त मबाट तिमीले चाहिने माया पाएनौ कि त मायाको मिठो आवाज लिन चाहेनौ। सँगै हुँदासम्म साथ दिन्छु भन्थ्यौ जिन्दगीभर, आज भन्छौ अरे तिमीले झुटो कसम खाएनौ। तिमीलाई नि याद आउँछ होला सँगै बिताएका पल्ती, म मात्र गलत किन हुन, तिम्रो नि थियो गल्ती। मेरो लाचार परिस्थिति तिमीलाई बहाना अब छुट्ने, सम्बन्ध टुट्न काफी भयो मेरो रित्तो खल्ती, कमलो मुटु च्याती
हट्टा, यस्तो कुराहरूले त मुटुमै हान्छ क्या। ओके, तर त्यही हो, जसले आफ्नो लो फेजमा साथ दिन्छ उसले चाहिँ तिमी काहीँ पुगेपछि पनि उसले नै डिजर्भ गर्छ क्या त्यो प्लेस हुन्छ नि, त्यो एफर्ट, त्यो सबै कुरा जस्तो लाग्छ है। मान्छेहरूले चाहिँ आफ्नो लो फेजमा त्यो एकजनालाई युज गर्यो, एकजनालाई साथ दियो, उसको बुझ्दैन। अनि जब आफू काहीँ पुगे, कुनै लेभलमा पुगेपछि चाहिँ त्यो कुराहरू बिर्सिन्छ नि त। तर जो मान्छे तिम्रो लो फेजमा छ उसले नै डिजर्भ गर्छ क्या त्यो जुन तिमी हाई फेजमा, हाई स्ट्यान्डर्डमा पुग्छौ नि।
बिताएका पल्ती, म मात्र गलत किन हुन, तिम्रो नि थियो गल्ती। मेरो लाचार परिस्थिति तिमीलाई बहाना अब छुट्ने, सम्बन्ध टुट्न काफी भयो मेरो रित्तो खल्ती, कमलो मुटु च्याती दियो आफ्नो हातमा पारेर।
या।
के भयो बुझ्न खोज्छु मन हाँस्न छाडेछ, भन के पायो तिमीले मेरो आत्मा मारेर। तिमी बग्यो अर्कैसँग मलाई बाँधमा सारेर। अड्किन्छ सास यसै मेरो हात काम्छन् थरथर, म भित्ता हेर्दै आँसु रिसले चिच्याउँछु म भर्खर। भोलि के हुन्छ भविष्य गर्न सक्दिनँ म अड्कल, आफूभित्रको त्यो आफूलाई नै गुमाइसके लगभग एक्कासी गाँठो पर्छ मुटु लाग्छ रोकिए झैँ धड्कन हरपल गुन्जिरहने स्वरहरू टाउको माथि चढ्छन्। मेरो मन र मुटु बिना कारण एक आपसमा लड्छन्। के नाम दिनु यो पिरलाई मैले चिचा अड्की गर्जन टुट्या नाता जोडिँदैन अब बल गरेर। तिमीले चाहेको भए बस्थे बाधा हल गरेर, इज्जत सम्झी साथ दिँदा बस्यो छल गरेर। सताउन छोडिदियो अब मलाई कल गरेर। टाढा जाने आँट थिएन बस्यो अल्झी तिम्रा झुटमै, त्यति सब हुँदा पनि माया गर्ने मनी उस्तै लुकाए आफ्नै गल्ती सबै मलाई देखाइ गयो दुष्टै। त्यो ट्रमा भुल्न भात होइन ट्रामा गयो रुच्दै, अचेल यस्तो लाग्न थाल्यो मेरो मनै छैन जस्तो। पिन्जडा तोडी भाग्दा भाग्दै मनै रहेन जस्तो। बहाना हजार बनाइ गयो छोड्नु भन्दा अघि, तर छोड्यो लाचार बनाइ काफी मनै भइन जस्तो। आकाशको आजाद पंक्षी तिमी जो उड्न मन पराउँछ, म पिन्जडाको कैदी उड्न खोज्दा मन डराउँछ। म रसबिना
त्यो कुनै उसको त्यो हरेक पार्टमा चाहिँ त्यो एउटा एउटा लाइन चाहिँ कस्तो डिप हान्ने खालको लाइनहरू हानेको छ क्या उसले। यो लाइन चाहिँ।
छोड्नु भन्दा अघि तर छोड्यो लाचार बनाइ काफी मनै भइन जस्तो। आकाशको आजाद पंक्षी तिमी जो उड्न मन पराउँछ, म पिन्जडाको कैदी उड्न खोज्दा मन डराउँछ। म रसबिनाको फुल तिमी भमरा हौ डुल्ने, रस देखे अर्को फुलमा तिम्रो उतै मन हराउँछ। कि त मबाट तिमीले चाहिने माया पाएनौ, कि त मायाको मिठो आवाज लिन चाहेनौ।
आया।
सँगै हुँदासम्म साथ दिन्छु भन्थ्यौ जिन्दगीभर, आज भन्छौ अरे तिमीले झुटो कसम खाएनौ। कि त मबाट तिमीले चाहिने माया पाएनौ, कि त मायाको मिठो आवाज लिन चाहेनौ। सँगै हुँदासम्म साथ दिन्छु भन्थ्यौ जिन्दगीभर, आज भन्छौ अरे तिमीले झुटो कसम खाएनौ।
Zen Studio. So that was really nice. हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.